म बोल्न सक्थेँ, शब्दहरू थिए अझै नबोलिएका, तर मैले मेरो मौनता रोजेँ, किनकि केही मानिसहरू सत्यभन्दा पनि आफ्नै अहङ्कारलाई बढी माया गर्छन्। म लेख्न सक्थेँ लामा कथा, तिम्रा गल्तीहरूको सूची बनाउँदै, प्रमाणहरू देखाउँदै, तर के अर्थ थियो र? त्यसैले म दोष आफ्नो काँधमा बोकेर हिँडेँ, अपराधीको भूमिका स्वीकारेँ र तिम्रो कथाबाट चुपचाप हराएँ, किनकि कसैलाई बुझाउनुभन्दा आफूलाई बचाउनु जरुरी थियो। तिमीलाई लागोस् म गलत थिएँ, म बदलिएको थिएँ, म नै दोषी थिएँ। तर म बुझ्छु, कसैको आँखामा आफूलाई सफा देखाउन आफ्नो आत्मालाई बारम्बार घाइते पार्नु सबैभन्दा ठुलो हार हो। तिमीले कहिले सोधेनौ, सानो कस्तो छौ? तर मैले हजारौँ रातहरू तिम्रो व्यवहारको अर्थ खोज्दै बिताएँ र एक दिन बुझेँ, सबै उत्तरहरू पाउनु पर्दैन, केही सम्बन्धहरू अधुरा प्रश्न जस्तै छोडिनुपर्छ। त्यसैले म हराएँ, न त आवाज उठाएँ न त प्रश्न राखेँ, किनकि कहिलेकाहीँ सबैभन्दा ठुलो साहस आफूलाई प्रमाणित गर्नु होइन, चुपचाप टाढा जानु हो।